सामाजिक सञ्जालमा धेरै ख्यातिप्राप्त मेयर हर्क साम्पाङले पनि कहिलेकाहीँ माटोसँग जोड्ने, पौठे जोडी खेल्ने, ढुङ्गा बोक्ने र चाहिँ धरतीसँग हातेमालो गर्ने, उत्पादनसँग जोडिने कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यो खालकोसँग मिल्दोजुल्दो भए पनि अन्यथा नहोस्, तर हामी चाहिँ ड्याङ्ग अब उत्पादनसँग जोड्यौँ।
यो बिहान राख्ने काम सँगसँगै हामी
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो जुन देखिरहनु भएको छ फाँट निकै फराकिलो छ। यो चाहिँ
ऊ त ब्याड देख्नुभयो नि, ब्याड यो एरिया हो हाम्रो। अब यहाँ 4-5 कट्ठा त ब्याडै हुने रहेछ क्या। कति मनको भन्नुभयो ब्याड त हामीले 8 मन होइन? हो, 8 मन भनेको।
हो 8 मन हो।
8 मन ब्याड यो हो, यो पनि हो, ऊ तल पनि हो, पर पनि छ। अब यहाँ 4-5 कट्ठामै 8 मन जति नै हाल्नु पर्दो रहेछ क्या, भनेपछि 10 8 मन जति चाहिँदो रहेछ।
हजुर, यहाँदेखि यसो गरेर पर रुखको फेददेखि यसो त्यो झार झार आएको छ नि, अनि त्यो सर्लक्क यसो तल, तर त्यो बाटोदेखि बाटो घुम्छ होइन, त्यो देखिँदैन होला सबै यहाँबाट राम्ररी, त्यो उतापट्टि पनि पऱ्यो। यो टोटल्ली यसरी तेर्सो गएर अनि यताबाट फेरि त्यो जुन बाटो घुमेको छ राम्ररी
कतातिर चाहिँ जग्गा छ?
ऊ त्यहाँ बाटो छ त्यहाँदेखि त
देखिँदैन, त्यहाँदेखि मुनि नै पर्छ,
त्यो बाँसघारी भेट्छ,
भेट छ अरे क्या, मासतिरबाट भेट छ।
अलि मासतिर भयो, त्यो झन्डा गाडी आसपास पर्छ, ठ्याक्कै त्यही एरियामा पर्छ।
बाँसघारी
त्यहाँबाट घुमेर यसरी आउँछ।
फेरि यता माथि पनि छ अरे कि।
अनि केही चाहिँ माथि यता मासतिर छ, यो मासतिर चाहिँ 2 बिघा जस्तो एराउन्ड त्यस्तै होला।
अब यहाँ त धान रोप्ने तयारी छ, अब बोराका बोरा धान।
त्यता चाहिँ हामी सागसब्जीको तयारी गर्दैछौँ।
यो फेरि गजबकै हुने भएको छ यो अर्ग्यानिक खाइ क्या,
ठिक छ नि, काम
अर्ग्यानिक बसाइ, अर्ग्यानिक खाइ।
हो, काम गऱ्यो टक्क यसरी बसेर।
यो अहिले उत्पादनसँग जोडिने कुरामा हामी धरान 11 वासी, हामी धरान 19 वासी, हाम्रा चाहिँ सामाजिक सञ्जालमा धेरै ख्यातिप्राप्त मेयर हर्क साम्पाङले पनि कहिलेकाहीँ माटोसँग जोड्ने, पौठे जोडी खेल्ने, ढुङ्गा बोक्ने र चाहिँ धरतीसँग हातेमालो गर्ने, उत्पादनसँग जोडिने कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यो खालकोसँग मिल्दोजुल्दो भए पनि अन्यथा नहोस्, तर हामी चाहिँ उत्पादनसँग जोड्यौँ।
यो पनि बिहाकै लागि हो। अब यो बिहान राख्ने काम सँगसँगै हामी
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो जुन देखिरहनु भएको छ फाँट निकै फराकिलो छ। यो चाहिँ सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 7 मा पर्छ र अब कृषिजन्य उत्पादनसँग जोडिनका लागि भनेर यो ठाउँमा 10 बिघा जग्गामा चाहिँ खेती गर्ने तयारी गरेको छ।
तपाईँ पनि यसपालि यहाँ खेती गर्ने तयारी, जस अब टोलीमा तपाईँ पनि होइन तयारी अवस्था कतिजना हुनुहुन्छ यसमा?
हजुर हजुर, हामी छौँ, हामी पनि यसो
महिला चाहिँ कतिजना जोडिने भन्ने छ, के छ तपाईँहरूको तयारी
महिला हामी धेरै नै छौँ, 30-35 नै छौँ होला लगभग।
यसमा जोडिने?
हजुर, अझै पनि आउनुहुन्छ, आउँछौँ भन्नेहरू धेरैजना हुनुहुन्छ, तर अहिले आइसक्नु भएको चाहिँ 30-35 जना हुनुहुन्छ।
हजुर,
अब हाम्रो सोचाइ चाहिँ अब सुरुमा अब हाम्रो परिवारलाई पनि पहिलो कुरा भइहाल्यो, अनि आफ्नो परिवार भनेपछि परिवारलाई पुग्छ भनेपछि समाजलाई पनि अब धेरै राम्रै उयो हुन्छ होला भन्ने चाहिँ आशा छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान 19 वडा कमिटीको पहलमा सक्रियतामा रामधुनी नम्बर 7 मा रहेको यहाँ 10 उत्पादनसँग
पनि
मेरो अरुणा लिम्बू।
जोडिने
होइन, सुरु हुन्छ धान त सुरु भयो, अब सुरु हुन्छ त।
10 बिघा जग्गामा तपाईँहरू यसै पालिबाट धान लगाउन सुरु हुन्छ।
धान सुरु हुन्छ। हो,
अब यो उत्पादन भएका कुराहरू छन् नि सर, यो चाहिँ कतातिर जान्छ भन्ने प्रश्न पनि यहाँनिर रहिरहला होइन। त्यसको
माछाको परिकल्पनालाई हामी जो अहिले सपना जस्तो छ हामी त्यसलाई साकार गर्छौँ। माछाको खाडल खनेर माछा हाल्ने काम होइन, तरकारी खेतीको लागि जुन हामीले परिकल्पना गरेका छौँ ती सबै कुराहरू चाहिँ हामीले गर्दै जान्छौँ र यो ठाउँमा फेरि पनि अर्को बाली पनि हामी लाउँदै उत्पादनसँगै त्यो नयाँ परिकल्पनामा आएको कुराहरूलाई हामीले जोड्दै जाने हो र सफल गर्दै जाने हो।
जस्तो यहाँ पानीको समस्या पनि छ होला, के छ सर यो पानीको?
पानी
यो हो, यो नहर हो, माथिबाट यत्रो
माथि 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 जुरी बाँधदेखि झरेको है यो।
यो चाहिँ पुरै व्यवस्थित ढङ्गले यसरी पैनी कुद्या छ।
होग्रा खोलादेखि झरेको।
हेर्नुहोस्, यो खेतको वरिपरि यसरी माथिबाट पर वर उता वरिपरि सबै यो चाहिँ आरसिसी गरिएको व्यवस्थित पैनी छ हामीसँग।
यो पानी झर्ने ठाउँलाई चाहिँ होग्रा भन्छ है।
यहाँ त स्थानीय हुनुहुन्छ, यहाँ धान चाहिँ कतिको फल्छ त यहाँ तपाईँको यसो
राम्रो फल्छ धान, एकदम राम्रो। यो विज्ञ ठाउँ छ धानको लागि चाहिँ एकदम।
यो देख्नुभयो नि,
ब्याड?
यो प्लस यता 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 यो तयारी हुँदैछ, यता तयारी हुँदैछ, यता यो
ऊ माथि पनि छ।
यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
तयारी हुँदैछ। ठाउँ ठाउँमा छ, एकै ठाउँमा हुने कुरा भएन होइन, ठाउँ ठाउँमा राखेका छौँ हामीले।
यहाँ त यो पनि रहेछ। पछि हामीले सम्भव भयो भने यस्तो पनि गर्ने होइन,
लाखौँ टन लाखौँ लाख टन चाहिँ विदेशमा निर्यात गरेर मनग्गे आम्दानी पनि।
यस्तो पनि गर्ने हो। हेरौँ अब कतिसम्म त समयले।
हामीलाई साथ दिन्छ।
बाँझो जमिन पो फोड्न लाग्नु भएको रहेछ त।
भन्दा अगाडि खेती लागेको रहन्छ
खेती होइन लाएको हो, तर 3-4 वर्षदेखि भइरहेछ।
बाँझो
नगरपालिकाले पनि त्यहाँनिर तारे चाहिँ किन यो बाँझो जग्गा यसरी छोड्न मिल्दैन, किन यसरी भयो भनेर आइसकेपछि त्यो चाहिँ अब यहाँ हामीलाई खबर आयो। त्यसो भएपछि हामी पहिलो कुरा राजनीति गर्ने साथीहरूको भाषा परिवर्तन गर्न छ, भाषा परिवर्तन गर्न छ राजनीति गर्नेहरूको। किनभने चन्दा र चाहिँ लेबी उठाएर कसैबाट सहयोग उठाएर गर्ने भन्दा पनि आफैले चाहिँ आफू चाहिँ उत्पादनसँग जोडिएर चाहिँ गर्ने वातावरण चाहिँ यो देशमा नभएको कारणले यो देश पछि परिरहेछ क्या। वास्तवमा स्टन्टबाजी गर्दै छन् यी साथी 19का साथी, नेकपा माओवादी केन्द्रका साथीहरूले
भन्लान् कतिले।
भन्लान्। तर मैले अघि पनि भने हौसिनु, अघि पनि भने मैले, हामीले गजक्क परेर हामी ठुलो काम गऱ्यौँ भन्ने पक्षमा छैनौँ। हामी गम्भीरतापूर्वक हामी यो कामलाई निरन्तरताका साथ 15-20 वर्ष हाम्रो
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो जुन देखिरहनु भएको छ फाँट निकै फराकिलो छ। यो चाहिँ सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 7 मा पर्छ र यहाँ केही मानिसहरू पनि देखिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान 19ले आफ्नो 92औं हप्तासम्मको सरसफाई अभियान आफ्नो वडाका विभिन्न स्थानमा सम्पन्न गरिसकेपछि अब कृषिजन्य उत्पादनसँग जोडिनका लागि भनेर यो ठाउँमा 10 बिघा जग्गामा चाहिँ खेती गर्ने तयारी गरेको छ र धानको सिजन आएको छ।
हो बिहाको लागि
अब मात्रै 10 दिन बाँकी छ, जेठ महिना, त्यसपछि असार लाग्छ। यो 10 बिघा जग्गा के प्रयोजनका लागि धरान 19 वडा नम्बर कमिटी नेकपा माओवादीले लियो त हामी त्योसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र यहाँ कुन कुन खेती लगाइन्छ, कसरी लिएको छ त्यसबारेमा। सन्तोषजी, स्वागत छ यहाँलाई।
हजुर हजुर, स्वागत छ, नमस्कार अनि सलाम।
अब यो धरान 19का विभिन्न स्थानमा तपाईँहरू यो वडाको सक्रियतामा, वडा कमिटीको नेतृत्वमा 92औं हप्तासम्म तपाईँहरू सरसफाइ अभियान सम्पन्न गर्नुभयो।
हजुर हजुर, हो
सायद त्यो निरन्तरता नै जारी रहन्छ होला होइन?
जारी रहन्छ।
त्यही मेसोमा तपाईँहरू यहाँ फेरि 10 बिघा जग्गा चाहिँ मा चाहिँ खेती गर्ने तयारी गरेको कुरा आएको छ।
हो
यो के प्रयोजनका लागि र यो कसरी अगाडि बढाउनुहुन्छ?
यो ज्यादै चाहिँ महत्त्वपूर्ण प्रश्नबाटै तपाईँले सुरु गर्नुभयो, त्यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। वास्तवमा हामीले नेकपा माओवादी केन्द्र धरान 19ले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भनेर विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जसमा 92 हप्तासम्म हाम्रो सरसफाई श्रमदान अगाडि बढिरहेको चलिरहेको छ। त्यति मात्र नभएर हामीले चाहिँ मदन भण्डारी राजमार्ग स्तर उन्नतिको लागि माओवादी केन्द्र धरान 19ले महत्त्वपूर्ण काम गर्यो। त्यस्तै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तल्लो दक्षिण क्षेत्रको गेट खोल्नको लागि पनि महत्त्वपूर्ण काम गर्यो। त्योमा भलै अब जनताले भने चाहिँ खोल्न चाहिँ सकेको छैन, तर त्यो जारी छ। हामीले
प्रयास जारी छ तर अहिलेलाई भने यो
मुद्दा मामिलाहरू हामीले बिहोर्यौँ, 5-7 लाख हाम्रो खर्च भयो। चाहिँ हाम्रो यो नेकपा माओवादी केन्द्र धरान 19का नेता सामाजिक अभियन्ता सन्त तेम्बेको टाउकोमा मुद्दा थियो र दुईजना डोजर चालक र डोजर मालिकको चाहिँ टाउकोमा मुद्दा थियो, त्यसलाई हामीले सल्टाइसकेका छौँ। त्यस्तै गरी हामीले चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ नगरपालिका वडाबाट, विशेष गरेर नगरपालिकाबाट बजेटिङहरू गरेर लुप मार्गहरू बनाएका छौँ। त्यस्तै गरी फुटबल खेलाएका छौँ। त्यस्तै गरी हामीले विद्युत पोलहरूमा 52वटा पोलहरूभन्दा ज्यादा विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले चाहिँ त्यसमा चाहिँ के गरेका छौँ भने प्रतिस्थापन गरेका छौँ। त्यति मात्र होइन, लिम्बू समाधि स्थल लिम्बू च्यान भन्ने ठाउँमा चाहिँ धरानका प्रमुख र उपप्रमुखको सहयोगमा हामीले चाहिँ लिम्बू समाधि स्थलमा 100 टिप्परभन्दा ज्यादा चाहिँ हामीले चाहिँ बिस्किटी बिछाएर त्यहाँनिर हामीले ग्राभलिङ गरिसकेका छौँ। यो चाहिँ सर्भिस ओरिएन्टेड थियो क्या, वास्तवमा सेवा ओरिएन्टेड, सेवामुखी थियो। तर अब सेवामुखी जनताको कामहरू प्रत्येक शनिबार चाहिँ 8 बजेदेखि 10 बजेसम्म हामीले गर्ने कामहरू त थिए, अझै हामी गरिरहेका छौँ, तर त्यति मात्र पर्याप्त भएन।
भएन।
अब हामीले चाहिँ वास्तवमा चाहिँ धरान 19 भित्र चाहिँ 1-2 कट्ठा भेट्यो भने त्यहाँ गर्ने कि चाहिँ एउटा उत्पादनमूलक कृषिमूलक काम गर्ने कि भन्ने हामीले सोचेका थियौँ सुरुमा। तर हुँदै छलफल गर्दै जाँदा हुँदै जाँदाखेरि हाम्रै चाहिँ समूहसँग चाहिँ यो चाहिँ 10औं बिघा जग्गा चाहिँ रहेछ, त्यो चाहिँ यो रामधुनी 7 यो रानी पोखरी एरियामा। त्यसो भएको कारणले हामीले यो चाहिँ सर चाहिँ ठ्याक्कै उत्पादनसँग कुरा जोडिने भनेर हामीले चाहिँ कृषिसँग जोडिने भनेर हामीले यो कुरा सुरु गऱ्यौँ। त्यसो गर्दाखेरि भाष्य राजनीति गर्ने साथीहरूको चाहिँ कुरा के छ, चन्दा उठाउने, लेबी उठाउने र चाहिँ अब आधारभूत आय स्रोत नभएका कार्यकर्तालाई चाहिँ त्यो पार्टीमै चाहिँ बसिरहन पनि बडो गाह्रो हुने। त्यसो भएको कारणले हामीले कम्तीमा यो दशौं बिघामा हामीले चाहिँ खेती लाएर उत्पादनसँग जोडिएर हाम्रा चाहिँ कमरेडहरू जसलाई चाहिँ एक वर्ष मजाले खान पुग्ने अवस्था आयो भनेदेखि त्यो पनि ठुलो कुरा हो। त्यसो भएको कारण दोस्रो कुरा चाहिँ हामीले चाहिँ अब पार्टी चलाउन पनि यसको आय स्रोतलाई हामी परिचालन गर्छौँ। त्यसले चन्दा उठाउनु नपरोस् हामीले, त्यसले गर्दा जनता
यहाँ उत्पादन भएको चाहिँ खाद्यान्न तपाईँ बेचेर
बेचेर हामी पार्टी हाम्रो टिमलाई त सञ्चालन गर्छौँ। यो अर्को ताल हामीले यो चाहिँ 15-20 वर्षको लागि हामीले एग्रिमेन्ट गरेका छौँ, होइन, गरेका छौँ र एउटा प्रोसेस अगाडि बढिरहेछ। र त्यसो भएको कारणले हामीले मुख्य कुरा चाहिँ हाम्रो कमरेडहरूलाई, पार्टीका धरान 19 को पार्टीका सदस्यहरूलाई
त्योभन्दा पनि पहिले तपाईँलाई म के गरेँ भनेदेखि तपाईँले यो नेकपा माओवादी के अरे यो विप्लव ऊ चाहिँ यसरी हजारौँ सयौँ बिघा जग्गा लिजमा लिएर चाहिँ यसरी उत्पादनसँग जोडिएको कुराहरू हामीले विभिन्न सञ्चार माध्यममा देख्यौँ होइन?
हो हो हो
कतै तपाईँहरूले उहाँहरूकै कपी गरेको त होइन?
त्यो यसो गरौँ, त्यसलाई कपी पनि भनौँ, कपी पनि नभनौँ, दुइटै कुरा हो। कपी कसरी भनौँ भने म विप्लव, हाम्रो चाहिँ विप्लव सी कमरेडको म हेरिरहेकै छु है। विप्लव सी कमरेडले हिजो अस्ति चाहिँ 2 लाख टन आलु विनोद चौधरीलाई बेच्नुभयो भन्ने कुरा आइसकेपछि त्यसले एउटा तरङ्गै ल्याएको छ।
हो,
र अहिले फरक ढङ्गले चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले त्यो गरेको कुरामा उहाँहरूको त्यो राम्रो कदमलाई, उदाहरणीय कदमलाई त्यसरी त्यही वेबाट अगाडि अनुसरण
भनौँ न, राम्रो कामको अनुसरण गर्दा फरक पर्दैन भन्ने हो।
पर्दैन। तर सरसर्ती कपी पेस्ट चाहिँ होइन, कपी पेस्ट छ नि अहिले टेक्नोलोजिकल चाहिँ भाषामा हो, त्यो कुरा छ।
ओके, ठिक छ, ठिक छ। त्यो कुरा अहिले नेकपा माओवादी केन्द्र यो अरू अरू श्रमदानका कामहरू अथवा अरू अरू अस्ति सर्भिस ओरिएन्टेड कामहरू अरू ठाउँमा पनि भएका होलान् होइन?
हो हो होलान्
यो जनयुद्धताका पनि धेरै कामहरू भए, सुन्नु न।
होलान्, तर सीमित मात्र भएका छन्।
तर यो उत्पादनसँग, यो खाद्यान्न जुन कृषिजन्य उत्पादनसँग जोडिने चाहिँ त्यति थाहा थिएन।
हो
नेपालको अन्य ठाउँमा चाहिँ पार्टीले यस्तो गरेको छ, थाहा पाउनु भएको छ कि यो पहिलो भन्न चाहनुहुन्छ?
होइन, मैले मेरो जानकारी अनुसार चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कतै गरेको छ र चाहिँ उल्लेख्य देखिने गरी गरेको छ, मलाई पनि सम्झना छैन। छ भनेदेखि मैले चाहिँ अहिले जानकारी नपाएको भनेर सम्झिनु होला कमरेडहरूले। तर अहिलेसम्म धरान 19 नेकपा माओवादी केन्द्र धरान 19 र धरानले चाहिँ केही फरक ढङ्गले हामी काम गर्न खोजिरहेका छौँ। यो नेपाल
तपाईँको जानकारीमा आएअनुसार नेकपा माओवादी केन्द्रले योभन्दा अरू ठाउँमा यसरी कृषिजन्य उत्पादनसँग जोडिने काम सुरुवात गरेको छैन। त्यसैले हामी छैन, अहिलेसम्मको जानकारीमा आएअनुसार पहिलो हो भनेर दाबी गर्नुहुन्छ?
छ भने मलाई जानकारी अहिलेसम्म छैन, त्यो माफी पाऊँ। तर हाम्रो दाबी चाहिँ यो दाबी चाहिँ मैले गरिनँ, दाबी किन दाबी त गर्न पाइयो, तर मैले त्यो हामीले यत्रो चाहिँ भयङ्कर ढङ्गले उत्पादनमूलक काम गरेर गजब गर्न आँटिरहेको छौँ।
दाबी त गर्न पाइयो नि त।
हामी चाहिँ यस्तो गरेर गजक्क परेर मैले त्यो दाबी गर्ने कुरा चाहिँ हुँदैन। हामी यसलाई फेरि अहिले फुर्किने पनि कुरा छैन, यसलाई हामीले अहिले फेरि धेरै हौसिने पनि कुरा छैन। तर हामीले यसलाई चाहिँ लङ लास्टिङ टिमलाई नेकपा माओवादी केन्द्र धरानलाई कसरी टिकाउन सकिन्छ, मैले 19 मात्र भनिनँ, धरानमैलाई चाहिँ कसरी टिकाउन सकिन्छ त कृषिजन्य वातावरणबाट 19बाट उदाहरण दिएर धरानभरि धरान उपमहानगरपालिका नेकपा माओवादी केन्द्रलाई चाहिँ उत्पादनसँग जोडेर त्यो पार्टीलाई चाहिँ
हो, तपाईँले त्यसो भनेर भन्दा यहाँ चाहिँ 19 नम्बर वडाभित्रका मात्रै यहाँ जोडिन्छन् कि सबै नगरभरिका अन्य वडाका साथीहरूलाई पनि यहाँ
अहिले चाहिँ होइन, अहिले चाहिँ धरानभरिका धरान 19 वडाभरिका मात्र। अहिले चाहिँ हाम्रो अर्को स्टेप चाहिँ हामी धरानभरि फैलाउन चाहन्छौँ।
अहिले चाहिँ
पहिला हेरौँ न, एक वर्ष धान उत्पादन गरेर देखाउँ के हुँदो। धान अब दसौँ बिघामा धान उत्पादन गरिसकेपछि त्यसको हेरौँ। अहिले हामीले यो हेर्नु बाँझो देखिन्छ, यो चाहिँ 3-4 वर्ष 5 वर्षदेखि त्यो बाँझो छ देख्नुभयो।
हो, योभन्दा अगाडि खेती लागेको रहन्छ
यो चाहिँ नगरपालिकाले पनि यो बाँझो खेती होइन लाएको हो, तर 3-4 वर्षदेखि भइरहेछ।
बाँझो थियो।
नगरपालिकाले पनि त्यहाँनिर तारे चाहिँ किन यो बाँझो जग्गा यसरी छोड्न मिल्दैन, किन यसरी भयो भनेर आइसकेपछि त्यो चाहिँ अब यहाँ हामीलाई खबर आयो। त्यसो भएपछि हामी पहिलो कुरा राजनीति गर्ने साथीहरूको भाषा परिवर्तन गर्न छ, भाषा परिवर्तन गर्न छ राजनीति गर्नेहरूको। किनभने चन्दा र चाहिँ लेबी उठाएर कसैबाट सहयोग उठाएर गर्ने भन्दा पनि आफैले चाहिँ आफू चाहिँ उत्पादनसँग जोडिएर चाहिँ गर्ने वातावरण चाहिँ यो देशमा नभएको कारणले यो देश पछि परिरहेछ क्या। वास्तवमा विकासको क्रममा कृषि प्रधान देश भनिन्छ, कृषि प्रधान देशमा चाहिँ यहाँ यो बाँझोप्रति लडिरहेछ र त्यो तरिकाले नेकपा माओवादी केन्द्रले पहिलो कुरा यो बाँझोप्रति लडेको ठाउँलाई उत्पादनसँग जोड्ने र यो एउटा पहिलो कदम हो। दोस्रो कुरा चाहिँ टिमलाई चाहिँ परिचालन गर्ने, यही चाहिँ आफै सर्भाइभ हुने, आफूलाई बस्नको लागि परिचालन गर्ने।
तेस्रो कुरामा पार्टीका साथीहरूले कतै चाहिँ यस्तो खालको चाहिँ अभियान चलाएको छ भने ठिक छ, तर होइन भने यो नयाँ अभियान हो, नयाँ मेसेज जान्छ। यो चाहिँ माओवादीको मात्र कुरा होइन क्या, काङ्ग्रेसले पनि गर्नुपर्छ, एमाले पनि गर्नुपर्छ, अरू चाहिँ रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नुपर्छ।
हो,
सबै पार्टीकाले एउटा एउटा टुकडीले गरे भइहाल्यो नि त। त्यसो गर्दा बाँझो प्रतिहरू पहाडमा लडेको छ, चाहिँ हिमालमा लडेको छ, तराईमा लडेको छ। त्यसो भएको कारणले गर्दा यो तरिकाको एउटा चाहिँ अभियान अगाडि हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ वास्तवमा चाहिँ किसानहरू, जनताहरूलाई चाहिँ लाखौँ टन बाहिरबाट चाहिँ इन्डियाबाट चाहिँ चामल निर्यात गर्नु त पर्दैन नि त।
पर्दैन।
त्यसो भएको कारण विप्लव कमरेडले चाहिँ जुन तरिकाले अगाडि बढाउनु भएको छ, फेरि पनि जोडेर भन्छु, उहाँको राम्रो पक्षको हामीले अनुसरण गरेका हौँ, कपी गरेको होइन। अनुसरण र कपीमा फरक छ है चाहिँ तीर्थलजी।
ठिक छ, सुन्नु, कुनै पनि कुराको सुरुवात गर्नु आफैमा राम्रो कुरा हो, तर त्यसलाई निरन्तरता दिनु चाहिँ चुनौतीपूर्ण भन्छन्।
हो,
अनि अब अहिले हाम्रो नेपालमा कुनै पनि काम फरक काम गर्न लाग्यो भनेदेखि चाहिँ अब स्टन्टबाजी गर्न लाग्यो भनेर पनि भन्ने गरिन्छ क्या। यो तपाईँलाई मैले यही भन्ने सुविधाको सदुपयोग गरेँ भने के भन्नुहुन्छ?
ए तपाईँले स्टन्टबाजी गर्दै छन् यी साथी 19का साथी, नेकपा माओवादी केन्द्रका साथीहरूले भन्लान्, तर मैले अघि पनि भने हौसिनु, अघि पनि भने मैले, हामीले गजक्क परेर हामी ठुलो काम गऱ्यौँ भन्ने पक्षमा छैनौँ।
भन्लान् कतिले? हो
हामी गम्भीरतापूर्वक हामी यो कामलाई निरन्तरताका साथ 15-20 वर्ष हाम्रो पुस्ताले, हाम्रा छोरा नाति पुस्ताले पनि यो खालको चाहिँ अभियान सम्भवतः राम्रो नीति आएर चाहिँ वास्तवमा एउटा राष्ट्रिय पोलिसी चाहिँ के रहेछ भने किसानहरूलाई चाहिँ 5-10% केन्द्रित गरेर त्यसलाई आधुनिकीकरण, त्यसलाई यान्त्रिकीकरण गरेर चाहिँ आधुनिक कृषि प्रणाली लागू गरियो भने चाहिँ नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्यालाई 10-15%ले नै मात्र पनि कृषि धान्नुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय अथवा विश्व मान्यता रहेछ क्या। त्यो युनिभर्सल विश्वव्यापी मान्यता, सबै 61% 81%ले कृषि गर्ने होइन भन्ने रहेछ। तर आधुनिक तरिकाले चाहिँ टेक्नोलोजी ल्याएर गरियो भने 5-10%मा राख्यो भनेदेखि हाम्रा छोरा नातिहरू पनि त्यही ढङ्गले 5-10%मा सीमित भएर पुस्तौँ पुस्ता यो तरिकाले बाँझो नरहने ढङ्गले अगाडि बढोस् भन्ने चाहना छ। हो, यो हाम्रो चाहिँ दीर्घकालीन रूपमा हामीले यो तरिकाले लक्ष्य लिएर अगाडि बढ्दा कसैले स्टन्टबाज भन्छ भने, कसैले देखावटी भन्छ भने, कसैले चाहिँ यो चाहिँ एकदम प्रचारबाज भन्छ भने भनौँ, हामी त्यो सहन तयार छौँ। हामीले दीर्घकालीन रूपमा के गर्न चाहिरहेको छ भने वास्तवमा
उहाँ भन्दै गर्नुहुन्छ, तपाईँहरू काम अगाडि बढाउँदै गर्नु।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ होइन।
ओके, एकछिन म तपाईँलाई रोकेँ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता अथवा प्रदेश समिति सदस्य हुनुहुन्छ सन्तोष लिम्बू। त्यसै गरी धरान वडा नम्बर 19 पार्टीका चाहिँ निवर्तमान अध्यक्ष एवं नगर सदस्य सन्त तेम्बे पनि हुनुहुन्छ। सन्तजी, अब यो म एकदम जिस्ट कुरामा गएँ।
एमबेज्यू
अब जुन भर्खरै तपाईँहरूले लिनुभएको छ होइन, अब लिएपछिको पहिलो खेती त हो नि त, अब यो धानकै सिजन आयो, यसैपालि धान लगाउनुहुन्छ?
हजुर हजुर, होइन, अब लाउने यसपालि भन्दा पनि अहिलेबाट अब यो सुरु भइसक्यो नि, यहाँ बिहानको तयारी नै यस्तो अवस्था छ
ब्याड देख्नु भएन, यो
ए ब्याडको तयारी,
होइन।
ब्याडको तयारी छ त, ऊ त्यहाँ ब्याड राखेको छ नि,
यो त्यहाँ पर यहाँ
पर पनि ब्याडको तयारी
ब्याड छ त नि।
माथि तल
आउनुहुन्छ।
होइन, सुरु हुन्छ, धान त सुरु भयो, अब सुरु हुन्छ त।
10 बिघा जग्गामा तपाईँहरू यसै पालिबाट धान लगाउन सुरु हुन्छ।
धान सुरु हुन्छ।
हो।
हो
भनेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तै अब अरू देशका अरू ठाउँमा पनि सुरु गरेका भए पनि ठिकै छ, यदि सुरु गरेका रहेनछन् भने पनि देशका अन्य जिल्ला अन्य पालिकाका पार्टीहरूले पनि यो कुरा चाहिँ अनुसरण गर्नुपर्छ, त्यसलाई एउटा यसलाई सङ्केतको रूपमा पनि लिनुपर्छ भन्ने हो कि के हो तपाईँहरू?
होइन, अब पक्का पनि हामीले एउटा पार्टीको लागि साङ्केतिक प्रोग्राम नै राखेको हो। यो देशव्यापी रूपमा अधिराज्यभरिका जति पनि हाम्रा पार्टीका
पुगोस् भन्ने तपाईँहरूको चाहना।
हो हो हो,
कमरेडहरू हुनुहुन्छ होइन, विभिन्न जिम्मेवारीमा उहाँहरूले चाहिँ यो कार्यक्रमलाई हामीले जस्तै अगाडि सारिदिए राम्रो होइन। विप्लव सिंहको कुरा अघि आइरहेको थियो, उहाँले हामीले भन्दा अगाडि नै यो प्रोग्रामलाई अगाडि सारिसक्नु भएको छ। र कता कता सुन्दाखेरि उहाँले चाहिँ उत्पादन गरेरै चाहिँ होइन एउटा सम्बन्धित व्यक्ति, जिम्मेवार व्यक्तिहरूलाई अथवा कुनै सङ्घ संस्थालाई अथवा कुनै चाहिँ नेपालभरिका बजारहरूमा आफ्नो उत्पादनलाई पुर्याएको पनि हामीले खबर पाएका छौँ। यो अति नै राम्रो हो र त्यसरी नै जानुपर्छ भन्ने हो। राम्रो कुरालाई अनुसरण गर्नु राम्रो कुरा हो।
अब सुन्नु, म अब अन्तिममै आएँ होइन। अब भनिन्छ नि काम बढी अरे कुरा कम अरे होइन।
हजुर
अब यो 10 बिघा भनेको एक किसिमले यो पनि थोरै जमिन होइन होइन।
हो,
राम्रोसँग उत्पादन भयो भने 10 बिघामा धान 600-700-800 मनसम्म फल्छ।
होइन, आशा गरौँ।
आशा गरौँ, आशा गरौँ।
अब यो एउटा साङ्केतिक कार्यक्रम अथवा उत्पादनसँग जोडिन सुरु गरेको जे जे भनेर पनि यसको उद्घाटन चाहिँ अलिक विशेष गरेर होइन, अलिक विशेष जिम्मेवार व्यक्ति, किनकि स्टन्ट होइन त अघि नै भनिसक्नुभयो, एउटा राम्रो सन्देश पनि जाओस्, यहाँको यसरी सुरुवात गरेको छ भन्ने हिसाबले पनि त्यस्तो कुनै विशेष कार्यक्रम गरेर होइन, एउटा रोपाइँकै सुरुवातको दिन पारेर यहाँहरूले उद्घाटन त्यस्तो विशेष पनि राख्नुहुन्छ कि कोही जिम्मेवार
हजुर, हामी त्यो राख्दैनौँ। हामी खदाएर त्यो टिका उद्घाटनसँग खासै विश्वास गर्दैनौँ।
होइन?
तर
टिकाको सट्टा हिलो माटोको टिका त लाउनु
हामीले चाहिँ विशेष प्रोग्राम के राख्न सक्छौँ भने, म आधिकारिक एउटा यो प्रोग्रामको संयोजकको हिसाबले पनि म के भन्न चाहन्छु भने, असार 15 को दिन चाहिँ पार्टीका साथीहरू, पार्टी बाहिरका साथीहरू जो जो इच्छुक हुनुहुन्छ त्यो 15 गते चाहिँ ल्याएर यहाँ प्रोग्राम गर्न सकियो।
हो हो
उहाँहरूसँग हामी त्यो आह्वान गर्छौँ, अनुरोध गर्छौँ
फिल्डमै यहीँ
फिल्डमै
फिल्डमा। तर यहाँ हामीले धान रोप्दा रोप्दै कसैलाई एउटा नेतालाई ल्याएर एउटा धान रोपाएर होइन, 5 बोट रोपाएर चाहिँ 10 बोट रोपाएर चाहिँ त्यो औपचारिकता हामी गर्दैनौँ।
त्यो औपचारिकता हुँदैन। यहाँ
हामी पूर्ण रूपमा के चाहिँ हो भने एक्सन भन्छ नि, कार्य व्यवहारसँग हामी विश्वास गर्छौँ। त्यो नाटक देखावटी होइन, आडम्बर, त्यो क्लासिक, त्यो के के जाति भन्छ नि त शास्त्रीय, त्योसँग हामी विश्वास गर्दैनौँ। सत्य कुरालाई हो भनिदिने, होइन भने होइन भन्ने।
अब अन्तिममा नि तपाईँहरूले छुटेका र आम जुन देशभरिका तपाईँहरूकै पार्टी कार्यकर्ता, पार्टीका नेतादेखि लिएर आम देशभरिका जनतालाई, मेचीदेखि महाकाली, हिमालदेखि तराईका जनतालाई चाहिँ यहाँबाट के भन्नुहुन्छ?
यहाँ अलिकति म बोलेँ ल। यहाँ
कि साथै तपाईँको छुटेका कुराहरू
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब मुख्य कुरा चाहिँ अब सन्तजी हाम्रो आधिकारिक नेकपा माओवादी केन्द्र धरान 19 चाहिँ यो उत्पादनसँग जोडिने 10 बिघामा हामी खेती लाउने कुरामा आधिकारिक संयोजक उहाँ हो र यसको इन्चार्ज चाहिँ हामीले त्यो कन्सेप्ट तयार गरेका छौँ। अरू चाहिँ सचिव अनि त्यहाँदेखि कोषाध्यक्ष गरेर हाम्रो टिम छ। त्यो टिमले चाहिँ यो उत्पादनसँग जोडेका कामहरू गर्ने हो। यो आधिकारिक ढङ्गले हामीले चाहिँ यसलाई उत्पादन गर्नका लागि अहिले हामीले एउटा ठुलो सोच भन्दा पनि धान उत्पादन गरेर अगाडि बढौँ भन्ने छ। र यसमा तपाईँहरूको प्रश्नमा थप सन्तजीले भन्नुभएको कुरालाई थप मैले चाहिँ अलिकति कुरा अगाडि के चाहिँ बढाएको छु भने, अब भोलि भ्याउनु भयो भने अहिले चाहिँ मैले पूर्व पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुदन किराँतीलाई 15 गते ल्याएर हामीले यहाँनिर एक दुई कट्ठामा त्यो हामी भारी बर्तन उहाँले खाँदा सादा यस्तो
उहाँलाई पनि त्यो 3-4 गाबो रोप्ने होइन, दिनभरि काम गराउनुहुन्छ 1 घन्टा
त्यो तरिकाले होइन होइन रोप्ने होइन होइन, अब दिनभरि त नभनौँ, अब कति एक दुई उनीहरूको टाइम के हुन्छ।
उहाँको टाइम के हुन्छ
टाइम त निकाल्नु
पहिलो हामीले निम्ति
त्यहाँ
भन्नु पर्यो,
मैले
भर पर्यो, त्यहाँ भर पर्यो।
टाइम निकाल्नु भन्नु पर्यो नि, नभए त
निकाल्ने
उहाँले रोप्छु भन्नु भने त रोपाउने नि, किन छोड्नु,
तपाईँले बोलीमा चाहिँ यसो 2-3 होइन,
रोपाउने नि
त्यो छोड्ने कुरै छैन नि त।
अगाडि नै फोन गरेर भन्नु पर्यो, तपाईँ कम्तीमा 1 घन्टा त्यहाँ खटेरै काम गर्ने भए आउनुहोस्, त 2-4 गाबो रोपेर अब जाने हो भने नआउनुहोस् भन्नु,
हामी भने हो त्यसो त होइन, त्यसो होइन, त्यो हाम्रो तपाईँले भनेको कुरामा हामी सहमत छौँ।
अगाडि नै कन्फर्म गर्नु।
तर यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने सम्भवतः म टाइम दिन्छु। अब अझै पनि हामीसँग आज 21 गते हुँदैछ, 15 गते भनेको टाइम छ, बिचमा चाहिँ कतै जानु पर्यो भने त्यो गरौँला। त्यो उहाँले टाइम दिनु भने हामी यतैतिर अब चाहिँ स्थापित नेता एकजना ल्याएर हामी त्यो गर्छौँ, उहाँलाई प्रमुख अतिथि बनाएर। त्यो चाहिँ एक दुई हामी सबैमा गर्दैनौँ, एक दुई कट्ठा कति सम्भव हुन्छ त्यो गर्ने। यो कुरा तपाईँलाई राख्न चाहन्छु। अर्को चाहिँ मैले राख्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि
होइन, उहाँलाई प्रमुख अतिथि जसलाई ल्याउनुहुन्छ नि, फेरि बाटोबाट बोकेर भुइँमा हिलो लाग्छ भनेर यसरी बोकेर त ल्याउनु पर्ने अवस्थाको त ल्याउनु हुन्न नि।
त्यो त त्यो हुँदैन, त्यस्ता त हाम्रो विरोधी नै, हामी ल्याउँदैनौँ त्यस्तो।
त्यस्तो अतिथि चाहिँदैन पनि, हामी ल्याउँदैनौँ पनि, त्यस्तो नेता हुन सक्दैन।
सुदन किराँती एक डिस त्यस्ता होइन
हामी त्यस्तो
जसलाई होइन, सुदन किराँती मात्रै होइन, जसलाई
जस्तो लाग्छ।
आडम्बर गर्ने नेतासँग हामीलाई
ल्याउनुहुन्छ उहाँ
जसले ल्याउने हामीले त उहाँसँग त कुरा त गऱ्यौँ नि त।
विश्वासै छैन क्या।
1-1.5 घन्टा कम्तीमा उहाँ खट्नुहुन्छ नि।
हामीलाई त्यस्तो व्यक्तिसँग विश्वास रहन्न क्या।
खट्नु रहँदैन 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 रहँदैन।
त्यो पछि मैले यो भनिरहेको छु, मैले कोरिरहेको छु यो कुरालाई।
होइन, मैले किन सन्दर्भ योभन्दा अगाडिका यो के अरे धान दिवस पनि भनिन्छ नि त यो असार 15लाई,
हो ल,
त्यो दिवसको दिन चाहिँ मनाउनु
कतिपय नेता नाम नल्याउँ अब उहाँलाई चाहिँ होइन जुत्ता मोजासँग नै टाई सुटमै चाहिँ यसरी बोकेर ल्याएर भुइँमा हिलो लाग्छ भनेर
होइन त्यो त बालुवाटारमै गरेको छ नि त, बालुवाटारमै रातो कार्पेट गरेर गरेको छ नि त। हो त्यस्तो हामीलाई त्यस्तो चाहिँदैन हामीलाई। र
त्यस्तो चाहिँदैन।
त्यस्तो गर्नु।
अन्तिममा चाहिँ तपाईँ सम्पूर्ण चाहिँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चाहिँ पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू, सर्वसाधारण सबैलाई हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले यो काम एउटा सानो एउटा चाहिँ टुकडी जस्तो हो यो। किनभने जस्तो अब चाहिँ हजारौँ बिघाको रूपमा विप्लवजीले सुरु गर्नुभएको छ भने बुद्ध एयरका मालिक प्रोपाइटर वीरेन्द्र बहादुर बस्नेतले 3000 बिघा सुरु गर्नुभएको रहेछ चाहिँ यहाँनिर यतापट्टि मैले त्यो सुनेको थिएँ, हेर्दै पनि थिएँ त्यो।
मलाई उहाँ र मेरो त पहिल्यैदेखि उत्पादनसँग जोडिने भन्ने कुरा थियो। मैले अघि भनिहालेँ एक दुई कट्ठा त्यहाँ कतै 19मै गरौँ कि भन्ने थियो, तर यसको सबैभन्दा ठुलो श्रेय, यो सबै व्यवस्थापनको श्रेय चाहिँ सन्त तेम्बेलाई जान्छ। किनभने यो खालको जग्गा यहाँ छ भन्ने मलाई थाहा नै थिएन र तर यो खालको सबै म्यानेजमेन्ट र यो सबै पत्ता लगाउनु उहाँलाई थाहा रहेछ। त्यसले गर्दा मैले हाम्रो संयोजकज्यू उहाँको चाहिँ यो खालको चाहिँ एउटा उहाँले खोज उहाँलाई थाहा दिएर भेटेर हामीले पाएको कारणले यो खालको हामी लकी पनि भयौँ क्या। किन 10,000 10 बिघा एकै ठाउँमा हुनु त अहिलेको समयमा पाइँदैन पनि। त्यो कारणले हाम्रो सन्त तेम्बे हाम्रो नवनियुक्त चाहिँ हाम्रो संयोजकज्यूलाई म सफल कार्यकालको चाहिँ शुभकामनासहित उहाँलाई यसको लागि म धन्यवाद दिन्छु। र तपाईँ सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ
लिनु पर्यो, धन्यवाद होइन।
दिदीबहिनीहरूलाई र पार्टीका साथीहरूलाई यो खालको अभियानमा सकारात्मक ढङ्गले चाहिँ सचेततापूर्वक अब लाक्षणिक भन्छ त्यसलाई र सङ्केतमूलक हामीले यो खालको अभियान देशैभरि चलोस् भनेर हामीले गर्न खोजेका हौँ। त्यसो भएकाले सकारात्मक रूपमा यो कुरालाई लिइदिनु होला भन्दै र धेरै कुरा नगरौँ, हामी काममा विश्वास गर्छौँ, बोलीमा विश्वास गर्दैन। तपाईँले बोल्नु बाँकी हामीले काममा विश्वास गर्छौँ।
बाँकी चाहिँ काममा भन्नुहुन्छ।
धन्यवाद, नमस्कार, अभिवादन।
वैदेशिक रोजगारमा धेरै जाने, आफ्नो देशको खोरिया बाँझै राखेर कोरिया हानिने अनि देश चाहिँ पछि परिराख्ने यो संस्कृति अझै वर्षौं रहिरह्यो भनेदेखि हाम्रो देश कृषि प्रधान देश, सबै नुनदेखि सुनसम्म सबै सबै चिज, धान, मकै, गहुँ, फलफुल सबै विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। त्यही इजरायलमा जहाँ 3% जग्गामा खेती गरिन्छ, तर 3% भूभागमा गरिएको खेतीले सारा इजरायली जनतालाई खान पुगेर पनि विदेशमा लाखौं करोडौं मेट्रिक टन खाद्यान्न निर्यात गर्छ इजरायलले। तर हाम्रो देश 2/3 भन्दा बढी जनता कृषिमा आत्मनिर्भर छन्, कृषिमा निर्भर छन् भन्ने गरिन्छ। तर जम्मा जम्मी 3-4 महिना पनि मुस्किलले खान पुग्दैन। 92औं हप्तासम्म सरसफाई अभियान वडा नम्बर 19 का विभिन्न ठाउँ, बस्ती, टोल, सडकमा गरिसकेको नेकपा माओवादी केन्द्र धरान 19ले रामधुनी 7मा यही ठाउँमा जहाँ धेरै फाँट, यो ठाउँमा 4-5 वर्षदेखि खेती नै लगाएको रहेनछ। यत्तिकै बाँझै खेर गएको रहेछ। हेर्नुहोस् त, तराईलाई भनिन्छ, तराई भनेको चाहिँ नेपालको खाद्यान्नको भण्डार भनेर तराईलाई चिन्ने गरिन्छ। त्यही खाद्यान्नको भण्डार यसरी बाँझै रहेपछि अब यो भनाइ पनि भनाइमै मात्रै सीमित रहन पुगेको छ। यसै मेसोमा धरान 19 नम्बर वडा कमिटीका चाहिँ निवर्तमान अध्यक्ष उहाँ सन्त तेम्बे हुनुहुन्छ। त्यसै गरी त्यहीसँग जोडिएका व्यक्ति प्रदेश कमिटीका सदस्य युवा नेता सन्तोष लिम्बू हुनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यो जग्गामा चाहिँ उहाँहरूले सुरुमा के गर्ने तयारी गर्नुभएको छ, कुन उद्देश्यले यहाँ यो जग्गा चाहिँ उहाँ खेती गर्ने सोच कसरी बनाउनु भयो आदि विषयमा हामी कुराकानी गर्यौँ। सन्तोषजी, यो 10 बिघा लिएर सुरुवात गर्ने जुन जमर्को गर्नुभयो राम्रो छ, शुभकामना पनि छ, तर स्टन्टबाजी कि आवश्यकता?
हजुर, हो, यो आवश्यकता हो।
टु the पोइन्टमा चाहिँ हजुर
यो आवश्यकता हाम्रा विरोधीहरूले स्टन्टबाजी भन्छन् भने हामी त्यो स्वीकार्न पनि तयार छौँ, तर यो आवश्यकता हो। आवश्यक तपाईँले आफै भन्दै हुन्छ को यहाँ चाहिँ खोरियालाई बाँझो राखेर कोरिया पुगे भन्दै हुन्छ तपाईँले, होइन?
आवश्यकता।
वास्तवमा त्यो यथार्थ हाम्रो वस्तुगत यथार्थता हो क्या। त्यो हाम्रो चाहिँ सिस्टम भएन, प्रणाली भएन, राजनीतिक प्रणाली भएन। यहाँका चाहिँ नेताहरू, यहाँका चाहिँ पार्टीका नेता नेतृत्वहरू अहिले स्वतन्त्रहरू जन्मिने कारण के विकल्प भयो त? भ्रष्टाचार, अनियमितता, होइन, बेरोजगार, अन्त कोरिया छोडेर कोरिया पुग्छ नि त। यसमा राजनीतिक नेता हामीले यो एउटा कृषिको एउटा सानो पाटो हो, हाम्रो राजनीतिक सुसंस्कार चाहिँ सुधारको अभियान हो। हाम्रो सिस्टम गणतन्त्र ठिकै छ, होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ठिकै छ, तर यसमा चाहिँ यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, प्रत्यक्ष निर्वाचित मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षहरू अहिले जुन छ 753 वटा त्यो ठिकै छ। मेयर पनि चाहिँ चाहिँ मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो र चाहिँ राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो। त्यसले एटलिस्ट चाहिँ राजनीतिक स्थायित्वको फिक्स गर्छ। त्यसो भएको कारणले हाम्रो मुख्य अभियान चाहिँ हामी पार्टीका राजनीतिक अभियन्ता भएको कारणले हाम्रो त्यहाँ छ। तर अब पार्टी चलाउन र चाहिँ सत्ता चलाउनको लागि हामीले के पनि भनिरहेछौँ भनेदेखि यो उत्पादनको बेस हो क्या हाम्रो। हामी चन्दा उठाउँदैनौँ, लेबी उठाउँदैनौँ। हाम्रो चाहिँ कम्तीमा हाम्रा सहभागी भएका कमरेडहरूलाई चाहिँ यहीँबाट खाना खुवाउन सक्यौँ भने अब सक्छौँ भन्ने हामीलाई कन्फिडेन्स छ, विश्वास छ होइन। अब भवितव्य केही भएन भने हमेसा हाम्रो यो टिमलाई चाहिँ हामी सर्भाइभ गराउँछौँ नै। र बाँकी रहेको कुराले चाहिँ हामी धरान 19लाई एउटा नमुना पार्टी सञ्चालन गर्छौँ।
एकछिन, यहाँ धान खेती सुरु गर्दै हुनुहुन्छ, त्यहाँको जनशक्ति पार्टीकै कार्यकर्ताले यहाँ जुटाउन सक्नुहुन्छ?
पार्टीको कार्यकर्ताले सम्भवतः पुरै हुन सक्दैन। हामी म्यानेजमेन्ट, अब हाम्रो व्यवस्थापिका पार्टी हामीले हेर्छौँ, हामी आउँछौँ हो, हामी बेला बेला आउँछौँ, बेला बेला आउँछौँ।
किनकि यो सामूहिकता पनि हो नि त, तपाईँहरू कम्युनिस्ट। हजुर,
तर हामीले सबै चाहिँ वातावरण हामीले यो टिमले मिलाउने हो।
हो
हामीले यहाँनिर अरूबाट चाहिँ हामीले रोपार चाहिँ हली, अब चाहिँ हामीले चाहिँ कामदारहरू ज्यामीहरू त हाम्रो परिचालनले गर्ने हो नि त त्यो।
हो।
त्यसले गर्दा हामी नै आएर कति यहाँ सम्भव हुन्छ त्यो सम्भव पनि नहोला, तर जति सम्भव हुन्छ हामी आएर खट्छौँ फेरि। त्यो
19 नम्बर मात्रै यहाँ आउँछ कि अरू धरानभरिको अरू
अहिले चाहिँ 19 नम्बर मात्र आउँछ र धरा चाहिँ धान दिवसको दिन चाहिँ सम्भव भयो भने सबैलाई हामी बोलाउने कोसिस गर्छौँ, कति सम्भव हुन्छ।
धान दिवसको दिन जेष्ठ उद्घाटन हुन्छ?
धान दिवसको दिन चाहिँ हामी बोलाउँछौँ, उद्घाटन अगाडि पनि हुनसक्छ, तर विशेष धान दिवस मनाउँदा
धान यसपालि यही सालबाट सुरु गर्नुहुन्छ।
यो त हेरी ब्याड देख्नु भएन, यो ब्याड देख्नु भएन, ब्याडको तयारी हो त, यो देख्नु भएन।
यो ब्याड हो, यो ब्याडको तयारी हो। यहाँ ब्याडको पनि तयारी गर्नुभएको छ उहाँहरूले। र यो 10 बिघा जग्गा चाहिँ यो बाँझो जग्गा चाहिँ उहाँहरूले खेतीको लागि लिनुभएको छ।
हो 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 ए
र यहाँलाई फेरि अर्को प्रश्न छ नि, जुन अरू यो देशभरिमा
हो। अब प्रश्न अब सकौँ न, धेरै हामी कुरा गरौँ, प्रश्न सकौँ, उहाँलाई अलिकति एक दुईवटा सोधौँ, किनभने हामी काम गर्ने पक्षमा छौँ, हामी काम गर्ने पक्षमा छौँ।
हजुर
यो धेरै बोल्यो भने नि यो फेरि त कामै लथालिङ्ग हुन्छ कि, त्यसले गर्दा ल सर्टकट गर्नुहोस् ल।
हो होइन, अब चाहिँ यो जुन तपाईँहरूले सुरु गर्नुभएको छ नि, अरू अरू पालिकाहरूमा पनि होला, अब बाटोघाटो खन्ने, अब होइन सरसफाइ गर्ने सामान्य कुराहरू भएका होलान्, तर कृषि प्रधान देशमा कृषि उत्पादन भएन भने भोकभोकै मरिन्छ होइन।
अँ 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 हो हो, भोकमै मरिन्छ, हामीले त्यही बुझेर हामीले सुरु गरेको।
त्यस कारणले गर्दाखेरि अरू पालिकाहरूमा तपाईँको पार्टीले यो खालको उत्पादन गरेको तपाईँलाई थाहा छ कि छैन, र यसले देशैभरि एउटा सन्देश फैलाउन पुर्याउन सकोस् भन्ने पनि तपाईँहरूको अपेक्षा छ कि छैन?
यो अपेक्षा बिल्कुल छ, यो अपेक्षा हुनु पनि पर्छ, अपेक्षा भएरै हामीले सुरु गरेको हो। हामी उदाहरणीय ढङ्गले पार्टी नेतृत्व देखा पर्नुपर्छ, धरान 19 धरान पार्टी बनाउनुपर्छ भनेर हामी सम्भवतः अब दाबी चाहिँ म त्यसरी गरिहाल्दिनँ, तर हामीले त्यही बिन्दुलाई टेकेर हामीले यो उत्पादनसँग सुरु गरेका हौँ। हामीले यो एक्सर्साइज भनेको चाहिँ 1-1.5 वर्ष पनि भइसक्यो, हामीले के गर्नुपर्छ भनेर। त्यसो भएको कारणले होइन, यो त हामीले कुरा गरेको, तयारी नै चाहिँ नभन्नु, कुरा गरेको गफ हो, यति कुरा भने।
एक डेढ वर्षको तपाईँहरूको तयारी हो। तयारी भनेको त गफ गाफ सल्लाहलाई पनि तयारी नै भनिन्छ नि त।
र अब हामीले तपाईँहरूको मिडियाले यसरी चाहिँ अब हाम्रो कोशी आवाज र तपाईँको चाहिँ रेडिकल चाहिँ न्युज मिडियाले त्यो जुन सहयोग गर्नुपर्छ, तपाईँहरूलाई धन्यवाद, नमस्कार, अभिवादन।
कम्युनिस्ट जस्तो हुन्छ, चाइनाको जस्तो हुँदैन।
हुँदैन।
हुँदैन अब त्यो त भएन।
क्लियर हुनुहोस् त्यसमा। हामी जस्ता छौँ
र अरू अरू पालिकाका नि अब उहाँहरूले कामै गर्नुभएको छैन त नभनौँ होला, देशभरि रहेका 77 जिल्ला र 753 पालिकाका जुन पार्टीका कार्यकर्ता नेताले पनि यसरी उत्पादनसँग प्रत्यक्ष रूपमा कृषिजन्य उत्पादनसँग चाहिँ जोडिनुपर्छ, खेतीपाती सुरु गर्नुपर्छ भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँहरूलाई?
100% लाग्छ। त्यसैको सुरुवात हामीले गर्न खोज्या हो पार्टीभित्र चाहिँ होइन। त्यो गर्नु खोज्दा खोज्दै अब उहाँहरूले पनि सिको गर्नुभयो भने राम्रो कुरा हो, हामी त त्यही भन्छौँ।
अनुसरण गर्नुहोस् भन्न चाहनुहुन्छ?
गर्नुहोस् है, गर्नुहोस्, अनुसरण नगर्नुहोस्, सुरुवात गर्नुहोस्। के अनुसरण गरिराख्ने, के अनुकरण गरिराख्ने,
सुरुवात गर्नु।
अब यसलाई यतिसम्म त्यो अब
सुरु गर्नुहोस् आजैबाट भन्छौँ हामी, त्यही भन्छौँ।
यो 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 चाहिँ
एउटा कुरो चाहिँ तपाईँलाई म यहाँ एउटा छुवाउँ होइन, त्यो महत्त्वाकाङ्क्षी चाहिँ नभनिदिनु होला होइन।
हो
असम्भव भयो भने हाम्रो लक्ष्यले सही ट्र्याक लियो भने एउटा यसलाई चाहिँ कृषि अनुसन्धान केन्द्र जस्तो बनाएर छोड्ने हामीले, त्यो चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्वमा भन्ने छ। यसलाई एउटा हाम्रो एउटा नीतिको रूपमा, हाम्रो एउटा चाहिँ लक्ष्यको रूपमा लिउँ, कार्यान्वयन भविष्यमा के कसो होला।
हो
अब यो कुरा राखेँ मैले होइन, र यो महत्त्वाकाङ्क्षी भए पनि एउटा कन्सेप्ट जस्तो जाओस्, यति कुरा मैले राखेँ।
हजुर, ल शुभकामना छ तपाईँहरूलाई यो शुभ कार्यको लागि।
धन्यवाद छ, धन्यवाद, धन्यवाद। यो टोटल्ली यसरी तेर्सो गएर ओह्रालो झर्छ होइन, र यताबाट फेरि त्यो जुन बाटो घुमेको छ राम्ररी
उतातिर चाहिँ जग्गा छ पक्नै छ,
ऊ त्यो बाटो छ त्यहाँदेखि त
देखिँदैन, त्यहाँदेखि मुनि नै पर्छ,
त्यो बाँसघारी भेट्छ,
अलि मासतिरबाट
भेट्छ, अलिकति मासतिरबाट भेट्छ।
बाँसघारी।
त्यो झन्डा गाडी आसपास पर्छ, ठ्याक्कै त्यही एरियामा पर्छ।
त्यहाँबाट घुमेर यसरी आउँछ।
फेरि यता माथि पनि छ कि
अनि केही चाहिँ माथि यता मासतिर छ, यो मासतिर चाहिँ 2 बिघा जस्तो एराउन्ड त्यस्तै होला।
अब यहाँ त धान रोप्ने तयारी छ, अब बोराका बोरा धान फल्छ,
त्यता चाहिँ हामी सागसब्जीको तयारी गर्दैछौँ। अब के हुन्छ हेरौँ।
जस्तो यो अब यो धान हुने बेलामा त धान भयो, अरू बेलामा पनि यहाँनिर लगातार भइरहेको छ
गहुँको सिजन आलु फल्छ।
यहाँ त तिन बाली फल्छ।
उत्पादनहरू। हजुर,
सहभागी गरौँ।
खट्न सकियो भने 3टा बाली फलाउन सकियो, तर नर्मली हाम्रो अभ्यासले अहिले तत्काललाई त्यो हैसियत राख्दैन।
तपाईँ महिला पनि हुनुहुन्छ, अन्य महिलाहरू अब पाटीदार
2 बालीसम्म हामी फलाउँछौँ। जस्तो अहिले असारमा फलेको चिजलाई उठाएर फेरि हामी के के प्रयोजनको लागि यो जमिनलाई युज गर्न सक्छौँ त्यसको लागि युज गर्दै अर्को बाली फेरि तुरन्त यही ठाउँमा उत्पादन गरेर हामी देखाउँछौँ।
समग्रमा आम महिलाहरूलाई
दुईवटा बाली चाहिँ हामी लगाउँछौँ वार्षिक रूपमा।
अब यो उत्पादन भएका कुराहरू छन् नि सर, यो चाहिँ कतातिर जान्छ भन्ने प्रश्न पनि यहाँनिर रहिरहला होइन, त्यसको उत्तर त आएको छैन होइन।
यो कता जान्छ भन्ने कुरा मैले भन्नुपर्दा चाहिँ के छ भने,
अब यो जस्तो
नराख्नुहोला, सदुपयोग गर्नुहोला।
हामीले पहिलो कुरा पार्टीको निमित्त पार्टीले गरिराख्दाखेरि वडामा रहेका जति पनि हामी कमरेडहरू छौँ हामीले युज गर्ने पहिलो शर्त हो। त्यसमा खर्चको कुरा आउँछ। हामीले यहाँनिर विभिन्न चाहिँ पालन पोषण अथवा विभिन्न चाहिँ यहाँ उत्पादन गर्ने क्रममा लागत भएको कुरालाई हामीले समेट्नै पर्छ, त्यो हुन्छ।
अब नेकपा
त्योभन्दा बढिरहेको केसमा पार्टीलाई चाहिँ अगाडि बढाउनको निमित्त के के गर्न सकिन्छ, त्यहाँबाट आएको आम्दानीलाई त्यो एउटा चाहिँ बजेटिङको रूपमा हुन्छ। त्यसलाई आवश्यकताका आधारमा वडा समितिले चाहिँ गरिब निमुखादेखि विभिन्न उसमा सरसहयोग गर्ने होइन, त्यस्तो विभिन्न प्रोग्रामहरू हुन सक्छन् नि त। ती केसहरूमा पनि हामी अगाडि बढ्नेछौँ आउँदा दिनहरूमा। तर अहिले तत्काललाई त्यो एउटा परिकल्पना र योजना जस्तो मात्रै भयो अथवा हो, पछिल्लो समयमा त्यो गर्दै लाने कुरा हो।
अब जतिजना यहाँनिर टिममा लाग्नुहुन्छ, सामूहिक रूपमा जतिजना टिममा लाग्नुहुन्छ उहाँहरूले त्यहाँ आत्मनिर्भर त भए त्यहाँका होइन।
पक्का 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 हो।
पहिलो लक्ष्य त्यही हो, पहिलो लक्ष्य त्यो हो तपाईँलाई भने नि।
हामीले गरेको धान उब्जायौँ भने त्यो हाम्रो उत्पादनै हो, हामीले तरकारी उब्जायौँ भने त्यो उत्पादनै हो। हामीले चाहिँ होइन अब तरकारीदेखि विभिन्न यहाँ मासु मांसहरू चाहिँ हामीले उत्पादन गऱ्यौँ भने त्यो पनि हाम्रो उत्पादनै हो। के के सम्भव छ त्यो उत्पादन गर्नुपर्छ भन्ने मान्यतामा छौँ। त्यो सबै यो ठाउँबाट जाने उब्जाउ हुने उत्पादित सबै कुरा उत्पादनै हो। अब यो एकपल्ट हामीले धान उत्पादन गरिसके पछाडि हिउँद लाग्छ, त्यो बेला चाहिँ हामी फेरि त्यो माछाको परिकल्पनालाई हामी जो अहिले सपना जस्तो छ हामी त्यसलाई साकार गर्छौँ। माछा खाडल खनेर माछा हाल्ने काम होइन, तरकारी खेतीको लागि जुन हामीले परिकल्पना गरेका छौँ ती सबै कुराहरू चाहिँ हामीले गर्दै जान्छौँ र यो ठाउँमा फेरि पनि अर्को बाली पनि हामी लाउँदै उत्पादनसँगै त्यो नयाँ परिकल्पनामा आएको कुराहरूलाई हामीले जोड्दै जाने हो र सफल गर्दै जाने हो। शेखरजी,
जस्तो यहाँ पानीको समस्या पनि छैन होला अथवा छ होला, के छ सर यो पानीको आइरहन्छ?
यहाँ त सबैतिर पैनी नै पैनी छ होइन, आफैमा यो पानी नै पानी छ।
हजुर,
यो अत्यन्तै एउटा मधेसको ठाउँ हो, यहाँनिर खासै पानीको समस्या पर्दैन। यो वरिपरि जति पनि देख्नु भएको छ यो एरियामा सबै पैनी नै पैनी छ, त्यो पनि एकदम आरसिसी गरेर ल्याएको व्यवस्थित पैनी छ, पानीको कुनै समस्या छैन यहाँनिर।
खेतीयोग्य जमिनमा चाहिँ खेती नै हुन दिनु पर्यो, घर घडेरी भएन।
तर हामीले चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ एउटा कम्युनिस्ट स्कुलिङ, कम्युन स्कुलिङसँग जोडिएर उत्पादनसँग पनि जोडिनुपर्छ भनेर हामीले पहिल्यैदेखि जोड दिँदै आएका छौँ। अब यो कुरा चाहिँ त्यसो भएको कारणले हामीले उत्पादनसँग माटो छुनुपर्छ, पसिना बगाउनुपर्छ, चाहिँ त्यति मात्र होइन चाहिँ आफूले चाहिँ एउटा नङ्ग्रा ख्याउनुपर्छ भन्ने तरिकाबाट आएको कुराले हामी चाहिँ प्रत्यक्ष उत्पादनसँग रिजल्ट देखाउने गरी चाहिँ हामीले यहाँनिर रामधुनी नगरपालिका चाहिँ 7 नम्बर एरिया यो रानी पोखरीमा चाहिँ हामीले 10 बिघा जग्गा लिएका छौँ। अब यसमा चाहिँ यो ब्याड हो, यो देख्नु पनि ब्याड। त्यसो भएर यो अहिले सुरुवात भयो। हामीले माटोसँग जोडिने, माटोलाई चाहिँ धरतीलाई चाहिँ ढोग्ने, धरतीसँग चाहिँ हातेमालो गर्ने काम चाहिँ नेकपा माओवादी केन्द्र धरान 19ले हाम्रो छुट्टै ढङ्गले सुरु गरेका हौँ। अरूले के गरेको छ कसो गरेको छ भन्ने कुरामा हामी कमै अब ध्यान दिने पक्षमा छौँ। अब चाहिँ
ए यो हो, यो नहर हो माथिबाट यत्रो,
माथि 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 जुरीबानदेखि झरेको है यो होग्रा खोलादेखि झरेको।
यो चाहिँ पुरै व्यवस्थित ढङ्गले यसरी पैनी कुद्या छ। हेर्नुहोस् यो खेतको वरिपरि यसरी माथिबाट पर वर उता वरिपरि सबै यो चाहिँ आरसिसी गरिएको व्यवस्थित पैनी छ हामीसँग, पानीको कुनै समस्या हुँदैन
यो पानी झर्ने ठाउँलाई चाहिँ होग्रा भन्छ है।
यो जग्गा चाहिँ खासमा के भएर बाँझो रहेको रहेछ यो चाहिँ खासमा यसो बुझ्दाखेरि?
हामीलाई।
है
यो चाहिँ 8-10 वर्ष अगाडि त्यो के भन्छ यो मोही भन्छ नि, मोही भाग चाहिँ 23 कट्ठा खुसियो। त्यो पछाडि जग्गा मालिक चाहिँ तरङ्गित भएर उहाँले यहाँ खेती गर्ने सबैलाई चाहिँ त्यति बेला छोड्न लाउनु भएको थियो।
त्यही लाग्छ कि भनेर हो।
त्यो हो क्लियर कुरो। अब अहिले त्यो सेलिँदै गयो 7-8 वर्ष पछाडि अथवा 8-10 वर्ष पछाडि। अब अहिले हामीले जोत्ने प्रयास गरेका हो, फलाउँछौँ, फलाउने भन्ने कुरा हो।
अब यहाँ त स्थानीय हुनुहुन्छ, यहाँ धान चाहिँ कतिको फल्छ त यहाँ तपाईँको? यसो
राम्रो फल्छ धान, एकदम राम्रो। यो विज्ञ ठाउँ छ धानको लागि चाहिँ एकदम। यहाँ उत्पादन राम्रो चाहिँ यो धानको हुने ठाउँ है यो। किनभने गहिरो गहिरो परेको छ, अलिक मलिलो ठाउँ छ। अब
भने भोलि मैले त हाम्रो टिमसँग चाहिँ यति पनि कुरा गरेको छु, विशेष
त्यो खेती उत्पादन हुन्छ राम्रोसँगले गर्नुभयो, एकदम मलाई धेरै धेरै खुसी लागेको छ तपाईँहरूले।
जस यो बाँझो त देखिराख्नु भएको थियो नि त तपाईँले होइन?
यो बाँझो मैले देखिराखेको थिएँ, कहाँ यो जग्गाको धनी छ भन्ने मन पनि भइरहेको थियो। यसलाई चाहिँ तपाईँ नानी भाइ छोराले खेती गर्नु सुरु गर्नुभयो, म एकदम खुसी खुसी लागिरहेको छ है। खेती गर्दाखेरि म साह्रै खुसी लाग्छ।
माओवादी होइन,
तपाईँको चाहिँ यहाँ छ नजिकै।
ए माओवादी
मेरो ऊ यही हो बोट,
माओवादी होइन है, माओवादी लेखेर यहाँ।
एकदम खुसी, धेरै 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 धन्यवाद। उत्पादन गर्नुहोस् नानीहरूले, गरेर खानुहोस्, देखाउनुहोस्। कृषिमा यसरी लगानी गर्दाखेरि म धेरै धेरै खुसी लागेको छ है। सकेभर यो बाँझो चाहिँ जमिन हाम्रो नेपाल देशमा नरहोस्।
ओहो, ल
साह्रै राम्रो काम गर्नुभयो नानीहरू आएर।
गर्न सुरु गर्दैछौँ,
गर्नु सुरु गर्दैछौँ, गर्छौँ पनि भन्ने आशा हुन्छ।
गर्छौँ नि, त्यो त गर्छौँ नि, कहाँ हामी गफले त हुँदैन नि।
अब यसमा बियाड सियाड पनि तयार पारिएको छ। ल त्यस्तै हो। धान चाहिँ एकदम हुने एकदम विज्ञ ठाउँ है यो।
जोतिएको छ।
यो ब्याटको लागि तयारी रहेछ क्या।